खरिदको बखतमा चाहिँ एउटा चाहिँ गेन टेस्ट भनेर अथवा चाहिँ पुँजीगत लाभ कर भनेर चाहिँ उठायो भने आम उपभोक्ताले पनि सुन बिक्री गर्दै गर्दा मेरो यो पैसाको स्रोत आयो भनेर देखाउने ठाउँ हुन्छ। व्यवसायले पनि मैले यी यसरी राज्यलाई ट्याक्स तिरेर त सुन किनेको भनेर बिल भाउचर पाउँछन्। त्यसपछि आएर नेपाल राष्ट्र ब्याङ्कको विदेशी मुद्रा खर्च गरेर सुन बाहिरबाट किन्न पनि पर्दैन। त्यसपछि आयो नेपाल सरकारको राजस्वकै कुरा गर्यो भने अहिलेको बजारको तुलनामा सुन हाम्रो व्यवसायबाट बिक्री भन्दा नि सुन खरिदै बढी भएको कारणले राज्यको राजस्वमा पनि राम्रै वृद्धि हुने कारणले गर्दाखेरि पनि यो विलासिता भनेर हटाउनुपर्छ भन्ने हाम्रो मान्यता छ भने यो बहुमूल्य पत्थरहरूमा जुन किसिमको भ्याट अनि बहुमूल्य पत्थरसँग जोडेका सुनमा भ्याट लाउने कुरा आएको छ नि, यसले नेपालको र इन्डियाको खुला बोर्डरको कारणले गर्दाखेरि अब इन्डियामा उत्पादन भएका गहनाहरू नेपालमा लुकेर आउने मानुस तपाईँ हामीले पनि अब यो नेपालमा अब सुनको हात्ती पनि छिर्ने भनेर चाहिँ भनिन्छ होइन। अब यस्ता यस्ता किसिमको चाहिँ खुला बोर्डर भएको ठाउँमा सुनका गहनाहरू साना गहनाहरू जुन खल्तीमा राखेर हिँड्दा कसैले थाहा नै पाउँदैन, त्यस्ता खुला बोर्डर भएको ठाउँमा जुन 13% भ्याट लगाइदिँदै गर्दाखेरि हाम्रो कस्टिङ र इन्डियाको कस्टिङमा भास्ट डिफ्रेन्ट आउँछ। त्यहाँ जम्मा 9%को कस्टिङ आउँछ भने समग्र यहाँ नेपालमा 40%को चाहिँ कस्टिङ आउँदै गर्दाखेरि अब योसँग जोडिएका तमाम व्यवसायीहरू, योसँग जोडिएका तमाम कालीगढ साथीहरूको भविष्य चाहिँ सुनिश्चित नभएको कारणले यी व्यवस्थाहरू हटाउनुपर्छ। हामी राज्यलाई ट्याक्सको कुरामा जहाँ जे कुरामा पनि सहयोग गर्न तयार छौँ। राज्यको सँग हातेमालो गरेर अगाडि बढ्ने कुरामा राज्यको हरेक निर्देशनहरू हामीले मान्न तयार छौँ। तर अहिले सुनको जुन मूल्यवान सुन संसारभरिको कारणले अहिले जुन सुनको भाउ अत्यधिक बढेको छ, व्यापार व्यवसाय धराप भएको अवस्था छ। यो बेलामा व्यवसायलाई राज्यले टेवा पुऱ्याओस्, सहयोग गरोस्, न कि घाँटी थिचेर राज्यले चाहिँ जुन कर उठाउने खालको चाहिँ प्रणाली बनाएको छ त्यसकोले चाहिँ व्यवसाय मार्ने काम नगरोस् भन्दै हामीले एउटा सानो आन्दोलनको घोषणा गऱ्यौँ।
अब यो तपाईँहरूले अब 2 गते बन्द गर्ने भन्नुभएको छ होइन, त्यसपछि अब अहिले राज्यसँग तपाईँहरूले कस्तो अल्टिमेटम दिनुभएको छ? 2 गतेदेखि तपाईँहरूको आन्दोलन के हुन्छ?
धन्यवाद सुसनजी, तपाईँले कुरा राखिदिनु भयो। म सम्पूर्ण साथीको मिडियाका साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने आज 25 गते, अब आउने 2 गते हामीले देशैभरिका सुनचाँदी व्यवसायसँग जोडेका तमाम व्यवसाय साथीहरू, कालीगढहरू र त्यो पसलमा बसेका कर्मचारी साथीहरूलाई हामी जे आफ्नो पसल पुरै बन्द गरेर यो आन्दोलनमा सरिक हुनलाई काठमाडौँको न्यु रोडमा 11 बजे, बिहान 11 बजे जम्मा हुनको लागि हामी आह्वान गरेको तपाईँले सुनिसक्नु भएको छ। म यो मिडिया मार्फतबाट नेपाल सरकारलाई पनि हामी सुनाइदिनु हुन म हामी अनुरोध गर्न चाहन्छु। सँगसँगै अब 25 गते र 2 गतेको बिचमा जुन एक हप्ता ग्याप छ, यो बिचमा हामी नेपाल सरकारको अर्थमन्त्री, त्यसपछि सम्माननीय प्रधानमन्त्री लगायत तत्त सरकारवाला निकायहरूमा हामी जान्छौँ र हाम्रो यो कुराहरू बुझाउँछौँ। बुझेर उहाँहरूले यसलाई साथ दिनुभएको छ, होइन साँच्चैकै व्यवसायलाई मर्का परेको छ भनेर उहाँहरूले बुझिदिनु भयो भने हामी उहाँहरूको साथमा साथ दिन्छौँ र व्यवसायले गर्नुपर्ने कर्तव्य अगाडि हामी चाहिँ यो आन्दोलनलाई अगाडि बढाउँदैनौँ। तर भन्दै म के भन्न चाहन्छु भने यदि राज्यले अझ पनि सुन्दैन भने हामी निरन्तर रूपमा अगाडि हामी आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै निरन्तर रूपमा अगाडि बढ्छौँ र त्यसको सुरुवात हामीले 2 गते देशैभरिका सुनचाँदी व्यवसायहरू बन्द गरेर हाम्रो माग यी हुन् भनेर डेलिगेसन मार्फत बुझाएर देशभरिका सुनचाँदी व्यवसाय साथीहरू, कालीगढ साथीहरू, कर्मचारी साथीहरूलाई बन्द गर्ने, पसल बन्द गरेर देशैभरिबाट काठमाडौँमा जम्मा भएर विशाल र्यालीमा यहाँहरूको पनि उपस्थित रहिदियोस् भन्दै
आजको यो र्याली विशाल तपाईँहरूले के सन्देश दियो? महासङ्घहरू अब तपाईँहरूसँग आएर सहकार्य गरेर अगाडि बढ्नुहुन्छ?
होइन यस्तो छ।
उहाँहरू त आउनु भएन।
यो विषयमा के छ भने अहिले हामीले सङ्घर्ष समिति भरेर देशैभरिका आम व्यवसायी कालीगढहरूको एउटा सङ्घर्ष समिति बनाएर काम गर्दै गर्दा आखिर यो व्यवसायको मुद्दा हो। व्यवसायका मुद्दाको लागि नै व्यवसाय मुद्दाहरूबाट व्यवसायका समस्याहरू समाधान गर्नको लागि नै महासङ्घ सङ्घहरू खोलेको भयो। त्यसैले गर्दाखेरि उहाँहरू पनि आउनुहुन्छ भने मैले पूर्ण विश्वास लिएको छु।
अब यो अहिले बजेट त आगामी आर्थिक वर्षको लागि बजेट बनिसकेको छ, जेठ 15 गते प्रस्तुत पनि भएको छ। अहिले अब कार्यान्वयनको प्रक्रियामा सब यो अवस्थामा तपाईँहरूले उठाएका माग पुरा होला भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, यहाँले जसरी भन्नुभयो अहिले कार्यान्वयन भइसकेको अवस्था छैन, छलफलको अवस्थामा छ, कार्यान्वयनको प्रक्रियामा छ, छलफलको अवस्था छ।
कार्यान्वयनको प्रक्रियामा छ, छलफलमा छ। हजुर,
मलाई जहाँसम्म चाहिँ हामी पनि यो देशको नागरिक भएको कारणले, हामी पनि ट्याक्स पेयर भएको हुनाले हामीले पनि अन्तर्राष्ट्रिय कारखाना मार्फतबाट, अन्तर्राष्ट्रिय कार्यालय मार्फतबाट हाम्रो कारोबारको हरेक होइन घर भाडा कर भनेका छौँ, व्यवसाय कर भनेका छौँ, कर्मचारी कर भनेका छौँ। हामीले जुन जुन तरिकाको कर तिर्नुपर्छ तिरिरहेका छौँ। हामी राज्यको ट्याक्स पेयर भएको नाताले, आम नागरिक भएको नाताले, इमान्दार व्यवसायी भएको नाताले पनि राज्यले हाम्रो कुरा सुनिदिन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब यो विलासितामा तपाईँहरू अलि बढी फोकस हुनुभएको छ। त्यो शब्दसँग त्यो शब्द विलासिता कर भनेर नलिदिए हुन्थ्यो भन्ने इच्छा हो कि के हो तपाईँहरूको यो चाहिँ?
होइन, यो विलासिता भन्ने शब्दमा पनि सुनचाँदीको मर्मसँग जोडेको कारणले हामीले विलासिता भन्ने शब्दलाई हामीले अब्जेक्सन राखेका छौँ भने बिक्रीको बखतमा तपाईँको व्यवसाय आम उपभोक्ताहरू सुन किन्न आउँदा लिमिट पैसा लिएर आएको हुन्छ, तपाईँहरूले यतिको राजस्व ट्याक्स लाग्छ भनेर भन्दै गर्दा उपभोक्ताहरूलाई पनि त्यो सुन किन्न आर्थिक भार पर्छ।
हजुर,
त्यसैले गर्दाखेरि बिक्रीको होइन, आम उपभोक्ताले बिक्री गर्दा अथवा व्यवसायले खरिद गर्दै गर्दाको परिस्थितिमा लगायो भने यसले तमाम व्यवसायहरूलाई चाहिँ सजिलो हुन्छ। अनि आम उपभोक्तालाई पनि आफ्नो पैसाको स्रोत देखाउन मिल्ने भएको कारणले, राज्यको राष्ट्र ब्याङ्कको विदेशी मुद्रा पनि खर्च नहुने भएको कारणले बजारमा जति पनि पुराना गहना, हाम्रो बुवाको पाला, हाम्रो बाजेको पाला अथवा पुराना पुराना हाम्रो जुजुबाहरूको पालाका सुनहरू पनि यो बजारमा छ नि त।
हजुर।
त्यो सुनलाई मान्यता दिनको लागि पनि हामीले चाहिँ के अरे खरिदको बखतमा भन्ने शब्द राख्यो भने चाहिँ यसले सबै क्षेत्रलाई राम्रो हुने भएको भएर योलाई चाहिँ विलासितामा राख्नुहुन्न भन्ने हाम्रो मान्यता हो।
अब झन्डै 2 लाख हाराहारीमा अहिले आजको बजार मूल्य 1,90,000 समथिङ कति छ। अब यो करको जुन दायरा कार्यान्वयन भएपछि के मूल्य अझै आकाशिने हो के छ?
करिबन करिबन तपाईँको यो विलासिताको सन्दर्भमा अहिले हामीले बुझेकोमा के छ भन्दाखेरि हाम्रो सुनको एउटा जुन प्रणाली छ व्यवसायका पुग्ने, राष्ट्र ब्याङ्क मार्फतबाट तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको वाणिज्य ब्याङ्क मार्फतबाट कमर्सियल क वर्गको कमर्सियल ब्याङ्क मार्फतबाट व्यवसायका सुन आउँछ, त्यसमा 2% ट्याक्स लाग्ने भयो, विलासिता ट्याक्स लाग्ने भयो। त्यो सुन फेरि सानो सानो टुक्रामा आम व्यवसायहरूका चाहिँ पुग्छ, त्यहाँ पनि फेरि अर्को 2% लाग्ने भयो। र त्यो आम व्यवसायकोबाट त्यो सुन फेरि गहनाको रूपमा टुक्रा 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 बनाएर गहनाको रूपमा पुग्दै गर्दाखेरि आम उपभोक्ताको त्यहाँ पुग्दा 6% चाहिँ विलासिता कर लाग्ने भयो।
हजुर।
यसले गर्दाखेरि करिबन करिब 6% भनेको त 12,000 भयो। अब 1 लाख आज 93-94 हजार भाउमा 12,000 गर्दा त यो 2 लाखभन्दा माथि पनि पर्ने भयो र आम उपभोक्ताको पहुँचभन्दा पनि बाहिर जाने भएको कारणले गर्दाखेरि यस्तो किसिमको चाहिँ ट्याक्सले चाहिँ व्यवसाय आम उपभोक्तालाई पनि मार्नुहुन्न।
2 लाखभन्दा माथि। हजुर।
किनभने अहिले नेपालको आर्थिक बजारलाई हेर्ने हो भने देश पनि त आर्थिक मन्दीबाट गुज्रिएको छ नि त। त्यसैले गर्दाखेरि आम उपभोक्ता पनि मार्न नपरोस्, व्यवसायले पनि आफ्नो सन्तुलन तरिकाले कारोबार गर्न सकोस्, राज्यले त हामीलाई सहयोग सेवा गरेर सहयोग गरेर व्यवसाय सञ्चालन गर्ने कुरामा सहयोग गरेर ट्याक्स उठाउने हो नि त।
हजुर।
त्यसैले गर्दा बिक्रीको व्यवसायले बिक्रीको बखत होइन खरिदको बखतमा लिदियो भने चाहिँ राज्यले राजस्व लिने कुरा हो, राज्यले पनि पाउँछ। विलासिताको मर्मबाट सुनचाँदीको जुन मर्म छ त्यसलाई पनि सम्बोधन हुन्छ भन्ने चाहिँ लागेको छ।
जस्तै 2055 सालमा हामी सडकमा आएका थियौँ, त्यही गल्ती दोहोऱ्यायो, त्यही भएर हामी अब अहिले पनि सडकमा आउनु पर्यो भनेर भन्नुभयो। 55 सालमा चाहिँ के भएको थियो र सडकमा आउनु पर्यो थियो र अहिले किन आउनु भयो?
2055 साल जेठ 28 गते नेपाल सरकारको त्यति बेला रामचरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, डाक्टर रामचरण महत, उहाँको पालामा पनि नेपालमा भ्याट लागू भएको। नेपालमा त्यति साल त्यो बेला पनि 2055 सालमा नेपालको सुनचाँदी बजारमा भ्याट लागू गर्नुपर्छ भनेर चाहिँ नेपालको संसदले निर्णय गर्यो, बजेट मार्फत आयो। त्यसपछि तपाईँको हामीले यसरी नै 17 दिन पसल बन्द गऱ्यौँ। 17 दिन पसल बन्द गरेपछि नेपाल सरकारका हो साँच्चै सुनमा भ्याट लाउँदाखेरि आम उपभोक्तालाई मार पर्छ भनेर नेपाल सरकार त्यति बेला ब्याक भएको अवस्थामा त फेरि आज हामी 82 सालमा चाहिँ आज फेरि सडकमा हामी उत्रेका छौँ। आज साङ्केतिक रूपमा हामीले र्याली गरेका छौँ। तपाईँहरूको सहभागिता छ, सक्रियता छ, त्यो सक्रियताप्रति पनि हामी हाम्रो सङ्घर्ष समितिको तर्फबाट एकदम तपाईँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै धन्यवाद भन्दै
सरकारले फेरि गल्ती गरे हो त?
यो एकदम नितान्त गल्ती भनेर भन्दा पनि यस्तो किसिमको चाहिँ गल्ती नै भनेर भन्नुपर्छ। यस्तो किसिमको कार्यले उपभोक्ता व्यवसायको चाहिँ व्यवसायको व्यवसाय गर्न सक्ने मौलिक अधिकार पनि हनन हुन्छ एकातिर। र अर्को कुरा के छ भने आम उपभोक्ताहरूलाई पनि तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ अव्यावहारिक करको कारणले सुनको मूल्य भत्त बढ्न जाने भएको कारणले यस्तो किसिमको गऱ्यो भने व्यापार व्यवसाय सञ्चालन हुन सक्दैन भन्ने हाम्रो ठहर छ।
हो भन्नु है तपाईँ।
परम्परा हो, संस्कृति हो, झगडा हो, हाम्रो रीतिरिवाज हो। कहीँ पनि भन्नुहुन्छ भने हामी बच्चा जन्मिँदै गर्दाखेरिमा एउटा चाहिँ पास्नी गर्दा होस् अथवा जन्मेको गर्दा पनि हामीले परम्परागतमा चाहिँ कान छेड्दिने चलन छ तपाईँले।
हो
र मान्छे मर्दै गर्दा यसमा पनि हामी सुनपानी खुवाएर बिदाई गर्ने एउटा परम्परा कल्चर छ।
हो
अब त्यसरी हामी त्यो मान्छे मरेकोमा पनि हामी विलासी कसले रहर हुन्छ मान्छे मर्नलाई हो, त्यो होइन नि त।
हो।
त्यसका लागि यो अवस्थामा गर्नु हुँदैन, यी कारण तथ्यपूर्ण छन्, प्रमाण छन् भन्ने कुरालाई म अनुरोध गर्न चाहन्छु।
अहिले फेरि कतिपय स्रोतका अनुसार अनि कतिपय व्यक्तिका अनुसार मैले यो पनि सुनेको छु होइन, जनताले अब चाहिँ पहिले कस्तो हुन्थ्यो भन्दाखेरि इन्डाइरेक्ट रूपमा जनताले ट्याक्स तिर्नु पर्थ्यो होइन, अहिले चाहिँ डाइरेक्ट रूपमा व्यवसायीले पनि तिर्ने, त्यसपछि अनि कन्ज्युमर्सले पनि होइन, खरिदकर्ताहरूले पनि तिर्नुपर्ने भनेर डाइरेक्ट रूपमा।
हजुर
पहिले चाहिँ इन्डाइरेक्टमा तपाईँहरूको डाइरेक्ट व्यवसायले ट्याक्स तिरेर त्यही ट्याक्स एडेड भएर चाहिँ यहाँ जान्थ्यो। अहिले चाहिँ डाइरेक्ट जनताले बिल बनाउँदाखेरि चाहिँ ट्याक्स पनि जोडेर किन्नुपर्ने भन्ने भनेको छ।
हो, अब यो अघि पनि मैले हजुरलाई चाहिँ जानकारी गरेँ, उद्धृत गरेँ।
हजुर
यो के छ भने एउटा अब एक तोला सुन किन्दै गर्दा हामीले चाहिँ गर्दा ब्याङ्कबाट आयात गर्दा पहिले 2% त्यहाँ लाग्यो, ट्रान्जेक्सन हुन बित्तिकै लाग्यो कि जस्तै ब्याङ्कबाट हामीले त कच्चा पदार्थ चाहिँ सपोज चाहिँ मैले लिएँ, मलाई 2% अलरेडी भाउमा आज 1 लाख चाहिँ मानव 90,000 छ भने 2% गर्दा बित्तिकै 4,000 भयो, 1,94,000 पर्दै आयो भएको।
हजुर हजुर हो हजुर
अर्को चाहिँ नि फेरि अब मैलेबाट चाहिँ तपाईँ कहाँ पुऱ्याउँदै गर्दा भने अर्को 2% ल्याएको भने 4 4 8 हजार भयो जानुभयो। फेरि तपाईँबाट चाहिँ अर्को कालीगढ बनाउँदा त्यहाँ पनि चाहिँ बिल काटेर दिनुपर्छ, किन त्यत्तिकै चाहिँ हातमा लेनदेन गरेर हुँदैन, बनाउने कुरा त गहना आउँदै गर्दा कुरामा चाहिँ प्रोसेस हुन्छ, त्यसलाई पनि 2% हुन्छ। र त्यो समग्र चाहिँ बनेको गहना चाहिँ रहेछ, त्यसलाई कस्टमरसँग पुग्दै गर्दा अर्को 2% समग्र चाहिँ 6 देखि 8% पर्दै आयो। अब यसरी हेर्दै जाने हो भने यता चाहिँ नि एउटै वस्तुलाई पटक पटक कर लाँदा पनि यो कस्तो खालको चाहिँ सोचनीय विचार गर्नुभएको छ भने यही कुराको हामी बुझाउन चाहन्छौँ। यो सङ्ग्रह समिति नेपाल सुनचाँदी व्यवसाय तथा काली सङ्ग्रह समिति, त्यसको म आफ्नो मुख्य कार्यको भूमिका र नेपाल राष्ट्रिय सुनचाँदी काली सङ्घको यसको चाहिँ प्रमुख चाहिँ एउटा आयोजकको हिसाबले यो सङ्ग्रह समिति समेत बनेको चाहिँ भएको कारणले गर्दा के आह्वान गर्छु भने देशैभरि रहेका यत्र चाहिँ 2 लाख कारीगरहरू, यत्र चाहिँ 25,000 व्यवसायीहरू, 50 देखि 75 हजारसम्म कर्मचारीहरू र ती सबैको चाहिँ एउटा करिब 4 देखि 5 जनाको एउटा परिवार त्यो व्यक्तिले धानिरहेको अवस्था हेर्न भने चाहिँ 12 देखि 15 लाखले अहिले रोजगार अवस्था पाइरहेका छन्। यसलाई विदेश जानबाट रोक्न पर्यो।
यही तपाईँहरूले यो अभियान चाहिँ अहिले सुरु गर्नु भएको छ होइन? यो सँगसँगै अहिले कति अभियान आए, राजावादी अभियान आए होइन, दलितका लागि दलित भन्ने अभियानहरू आए, धेरै अभियानहरू बिचमा आइरहेको छ नि होइन। सबैले चाहिँ न्याय नपाएर नै उहाँहरूको माग पुरा नभएर नै अहिले चाहिँ सेलाउनु भएको छ। तपाईँहरूको पनि सरकारले चाहिँ सुन्छ जस्तो लाग्छ तपाईँहरूको यो माग चाहिँ?
होइन, मलाई त्यस्तो लाग्दैन, किनभने म निरन्तर यहाँ 20औं वर्षदेखि यस क्षेत्रमा म अनुभवको हिसाबले काम गर्दै रहेको, म आफै गहना बनाउँछु पनि, म आफै चाहिँ व्यवसाय बेच्छु पनि, म आफै चाहिँ कालीगढ, म आफै व्यवसायमा उपभोक्ता, म आफै चाहिँ राज्यसँग बसेर हेर्दा सोच्दाखेरि भनेको म के अनुभव गर्छु भने राज्य भनेको जनता हो, जनताले चुनिएका, जनताले चाहिँ नि अब सर्वोपरि भने जनताको हित पाउनु पर्यो र आम उद्योगीहरूलाई
हजुर, जनता हो। तपाईँ ठ्याक्कै यो भनिहाल्नुभयो कि राज्य भनेको जनता हो, जनताले चुनेको, अनि हामीले त्यही जनताले चुने सरह, हामीले भोट हाले सरह, हामीले सोचे सरह, हामीले त्यही परिपूर्ति पाएका छौँ त सरकारबाट अहिलेसम्म।
अब यस्तो छ। म धन्यवाद,
अनि तपाईँले हामीलाई के सरकारले हामीले होइन चाहेको जस्तो दिएको छ, दिएको भइदिएको भए तपाईँले यो भने पनि सुहाउँथ्यो कि सरकारले पक्कै पनि हाम्रो चाहिँ मागलाई पुरा गर्छ भनेर तपाईँले भन्न सक्नुहुन्थ्यो। अहिले त कतिपय पनि त हामी सरकारसँगै, म मात्र होइन, तपाईँ मात्र होइन, आम जनताहरू होइन असहमत छ नि त, असन्तुष्टि छ नि त सरकारसँग होइन। सरकारले कुनै पनि होइन सर्वसाधारणका मागहरूलाई चाहिँ होइन मनोनयन गरेका छैन। अनि तपाईँहरूले भन्नुहुन्छ अब गर्छ भनेर भन्नुभएको छ होइन?
यस्तो छ, हजुरलाई धन्यवाद। म के आग्रह गर्छु भने या म राजनीतिक पाटोतिर गइनँ अहिले, यो विशुद्ध चाहिँ अब सरकार कहाँ के कसो भन्ने सुन्ने कुरामा अरू मुद्दालाई चाहिँ मैले यसमा लिएन, किनभने म विशुद्ध व्यवसायी हो, विशुद्ध कालीगढ हो, विषय यस क्षेत्रको यस सुनचाँदी पेसागत रहेछ, यो अभियानमा लिएर हिँडिरहेको छ र त्यस कारण अरू क्षेत्रलाई यो सरकारले लाई म ध्यान आकर्षण के गर्न चाहन्छु भनेपछि र सरकारको विरोध रूपमा पनि म गर्न चाहन्न, किनभने हुन सक्छन् हामीले चाहिँ बजेट बनाउने क्रममा त यो धेरै अध्ययन गरेको हुन्छ, तर काहीँ न काहीँ चाहिँ त्यसको पछाडि पर्ने चाहिँ ब्याकग्राउन्डमा पर्ने चाहिँ असरहरू के छन् भन्ने कुरा नहेर्न सकेर यो कुरा हामीले सविस्तार जानकारी गरेका छौँ।
हजुर,
सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय र चाहिँ हामी चाहिँ त्यो अर्थ सचिवहरूलाई पनि बसेर पनि हामीले बुझाउँछौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि बुझाउँछौँ। आज हामीले यत्रो विशाल चाहिँ एउटा साङ्केतिक रूपमा चाहिँ हामीले विरोध र्याली गरेका छौँ। हामीले यति मात्रै होइन, हिरा जुवार जो एउटा पत्थर सपोज मानौँ यो औँठीमा चुने एउटा पत्थर चाहिँ हिराहरू जोडिएको छ भने हिरा सुनको समेतको 13% भ्याट बुझाउनु पर्नेछ। यसले गर्दा कालीगढलाई पनि असर पुग्छ, व्यवसायलाई असर पुग्छ, उपभोक्तालाई पनि असर पुग्छ। भनेपछि समग्र रूपमा चाहिँ 13% 2 हिराको 13%, विलासिता 2% र अर्को कालीगढी खर्च चाहिँ आउने वर्ष 8 देखि 10% आउँछ। त्यो हेर्दाखेरि चाहिँ 15 10 25% र अलरेडी चाहिँ ट्याक्सका कुरा चाहिँ कच्चा पदार्थमा आएको हुन्छ 10 35% र अर्को बनावटी खर्च यता चाहिँ आफ्नो चाहिँ प्रोडक्सनको जुन खालको एउटा हामीले व्यवसाय थाप्दै गराएको कायम गर्दै गर्दै प्रोडक्सन खर्चहरू भएर आउँछ, त्यो खर्च 4-5 गर्दै लगभग लगभग समदरको रूपमा चाहिँ नि औसत रूपमा 40%को हाराहारी पुग्न सक्छ। अब के 40%को चाहिँ खर्चको हिसाबले गर्दा अब हामी आम उपभोक्ता, आम परम्परा रीतिरिवाज हामीले बचाउन सक्छौँ त भन्ने कुराले
मैले एउटा कुरा हजुरसँग जान्न चाहेको कुरा, अघि तपाईँहरूको यो सुनचाँदी महासङ्घको अध्यक्ष भनेर भन्नुहुन्थ्यो, उहाँले पनि भनिराख्नु भएको थियो है, नेपालमा चाहिँ लगभग एटलिस्ट होइन अलराउन्ड गर्दाखेरि चाहिँ 40% ट्याक्स चाहिँ सुनमा तिर्नुपर्छ भनेर भन्नुभएको थियो।
हो, त्यो हाम्रो क्यालकुलेट हो,
अनि इन्डियामा चाहिँ 9% होइन, 9%। इन्डिया र नेपाल हेर्ने हो भने दुइटै डेभलपिङ कन्ट्री हो, उस्तै उस्तै रेन्जमा त पर्छ नि त होइन। तर त्यहाँनिरको चाहिँ हाम्रो छिमेकी देशमा यति कम हुने र हाम्रो देशमा यत्रो ज्यादा हुनुको कारण चाहिँ के रहेछ?
त्यो सरकारले बुझ्नुपर्ने हो, यो सबैले अध्ययन गर्नुपर्ने हो होइन।
हजुर, हो,
किनभने हाम्रो चाहिँ यो नेपाल र भारतसँग भनेको हाम्रो रोटीबेटीको चाहिँ सम्बन्ध छ र उहाँहरूसँग भनेको चाहिँ खुला सिमाना करिब करिब 1200देखि 1500 किलोमिटरसम्म खुला सिमाना छ। यो खुला सिमाना हुँदै गर्दा इन्डियामा चाहिँ 6% मात्रै हो, 9% पनि होइन। 6% भनेको कच्चा पदार्थ त्यो कर हो र 3% GST हो। GST भनेको चाहिँ गरगहना बनेकोमा चाहिँ हो कि कच्चा पदार्थ नभएर बनेको गहनामा चाहिँ हो। भनेपछि यी कुराले गर्दा यसरी चाहिँ यहाँ नेपालमा इन्डियाले डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ हाम्रो चाहिँ 30 देखि 40%को हाराहारी पर्दै जानेछ र त्यो सबैले बुझ्न चाहिँ भित्र छिर्नु पऱ्यो नि त के छ वास्तविक पीडा। र चाहिँ उतातिर 6%देखि 9 ल मानौँ उहाँ 9% पऱ्यो भने अब उतै गरगहना र विभिन्न चरणले पनि नेपाल आउन सक्छन्। नेपालको नागरिकता चाहिँ हामीलाई नागरिक कालीगढहरूलाई चाहिँ हामीले यो अब यसमा चाहिँ वञ्चित गरेको पनि हामीले चाहिँ अघोषित रूपमा त्यो हामीले महसुस गरेका छौँ।
भनेपछि
त्यसका लागि आम कालीगढहरूको एउटा रोजगारी र भविष्य र तिनका परिवार बच्चाको सुनिश्चिततालाई पनि यस्ता प्रकारका चाहिँ अतिरिक्त करहरू चाहिँ खारेज गरियोस् भन्ने खालको माग।
अर्को
र सबभन्दा एउटा विडम्बना के छ भने अहिले यत्रो चाहिँ वर्षौँ 20 अर्बको कारोबार भन्दा बढी हुन्छ। 20 अर्ब कारोबारमा यो सुनचाँदी क्षेत्रले चाहिँ यत्रो 12-15 लाख बराबरको चाहिँ अहिले सङ्ख्यात्मक धानिरहेको छ भने चाहिँ अहिलेसम्म नीति नियम कानुन बनाएको छैन। पक्कै पनि यता नीति नियम बन्ने ऐन बन्ने हो भने यसैले कर्मचारीलाई पनि कालीगढलाई पनि र यो व्यवसायिक सेक्टरलाई पनि यो ऐनमा बसेर काम गर्ने भनेर रहन्छ। र आम कालीगढहरूको चाहिँ यो सबभन्दा एउटा सुनचाँदी क्षेत्रको म यहीँबाट उद्घोष गर्न चाहन्छु अभिन्न अङ्ग भनेको कालीगढ हो र नेपाली कालीगढको अहिले पारिश्रमिकका कुराहरूलाई, ज्याला जर्तीहरूका कुराहरूलाई र उनीहरूको चाहिँ जति पनि छन् हाम्रो यो बिमाका कुराहरू, स्वास्थ्य बिमाको कुरा, राज्यसँग भएका चाहिँ उपभोग कुरा, ट्रेनिङका कुराहरूलाई, उपकरणका कुरा, राज्यले दिनुपर्ने सेवा सुविधाको कुरा हामी कर तिर्न तयार छौँ। त्यो अनुसारको संरक्षणको हिसाबमा चाहिँ गरियोस् भन्ने कुरा हामीले आज नेपाल राष्ट्रिय सुनचाँदी कालीगढ सहितको नेपाल सुनचाँदी व्यवसाय तथा कालीगढ सङ्ग्रह समिति गरेर यो सङ्ग्रह समिति देशैभरि व्यापक रूपमा उल्लेखनीय छ। अघि पनि घोषणा गरिएको छ। यो 5-6 दिनको रूपमा पनि सम्बोधन नभए खण्डमा आम व्यवसायी, आम सङ्घ संस्था कालीगढहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकाहरूलाई राजधानी केन्द्रित रूपमा रहेर हामी बाध्य रहेर होइन, बाध्य भएर हामी नरहेको ताला चाबी चाहिँ बुझाउने अवस्था ल सरकार आफै गरेर भन्नुपर्ने अवस्था हुन्छ। तर विश्वास छ सरकारले त्यो खालको चाहिँ वातावरण तयार पार्दैन। हाम्रा गुनासा, हाम्रा पीडालाई बुझ्छ। त्यस कारणले अघि पनि भन्दै हुनुहुन्थ्यो यो सम्भव छ त सम्भव छ, किन अहिले भूमिको सम्बन्धी यो घर जग्गा कारोबार सम्बन्धी कुरा पनि बजेट आएका थिए, तर पनि मन्त्री बसेर हिसाबले त्यसलाई चाहिँ समायोजन गरेको छ, त्यसलाई चाहिँ फिर्ता लिएको छ। भने पनि सुनचाँदी क्षेत्रको पनि यस्तो पाटो जसले चाहिँ 12-15 लाखसम्मको एउटा नागरिकहरूलाई बचाउनको लागि गरेको छ, यसले सम्बोधन गर्छ भन्ने कुरा मलाई विश्वास छु। धन्यवाद।
धन्यवाद।
लगायो। यो चाहिँ एकदमै हामी व्यवसायलाई भन्दा पनि यो उपभोक्तालाई चाहिँ एकदमै उपभोक्ताले चाहिँ आपत्ति जनाउनुपर्छ। किन भन्दा नेपाल देश भनेको एकदम गरिब देश हो।
हो
जुन देश गरिब छ नि त्यो देशलाई सुन चाहिन्छ, गरिबलाई सुन चाहिन्छ।
चाहिन्छ।
हिजोको दिनमा तपाईँको 50,000मा उपभोक्ताले किनेको सुन आज चाहिँ तपाईँको 2 लाखको हाराहारीमा पुगेको छ। भनेपछि त त्यो जुन जसले चाहिँ एउटा कर्जको लागि चाहिँ या सम्पत्तिको लागि या एउटा लगाउने गहनाको लागि जसले किनेको थियो नि त्यो उपभोक्तालाई त आज त फाइदा भयो नि त, हो कि होइन भन्नु त? तपाईँको 50,000मा किनेको सुन आज चाहिँ उसले चाहिँ 2 लाख रुपियाँ पाउँदाखेरि त ऊ त खुसी छ होइन? भनेपछि त यो चाहिँ तपाईँको यो राज्यले, यो नेपाल सरकारले चाहिँ उपभोक्ताले चाहिँ अब सुन नकिनुन् र व्यवसाय विस्थापित हुन् भन्ने नजरले चाहिँ यस्तो कुरा चाहिँ लागू गरेको जस्तो मलाई लाग्छ।
ए भनेपछि सरकारले रेट बढाउनुको कारण चाहिँ सुन व्यवसाय चाहिँ सुकोस् होइन, जनताहरूमा चाहिँ सोक यो सुनको चाहिँ सक नबढोस् भनेर त्यसरी चाहिँ ट्याक्स बढायो।
नबढोस्। हो हो हो,
अनि मेरो प्रश्न यो कि यसरी ट्याक्स बढाइरहँदाखेरि इन्डियाबाट लगायतका अन्य बाहिर अन्य अरू कुनै देशहरूबाट गैर कानुनी रूपमा इलिगल रूपमा चाहिँ सुन भित्रिने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
एकदमै जायज प्रश्न चाहिँ यहाँले सोध्नुभयो होइन। जसरी नेपालमा चाहिँ सरकारले चाहिँ नेपाल सरकारले लिगल्ली रूपमा यसरी चाहिँ विभिन्न तहमा चाहिँ तपाईँको विलासिता कर भनेर लगाउने, भन्सार कर भनेर लगाउने होइन, त्यसपछि आएर चाहिँ तपाईँको हिरा लगायत बहुमूल्य पत्थरहरूमा 13% भ्याटको कर लगाउने, यसरी कर लगाउँदै गर्दा हाम्रो नेपालमा हामी व्यवसायी र अनि तपाईँको आम उपभोक्तालाई लगभग लगभग तपाईँको 40% जति चाहिँ करको भार थोपरियो उपभोक्ताको थाप्लोमा। भनेपछि त इन्डियामा त त्यति धेरै छैन। इन्डियामा जहाँसम्म कि चाहिँ तपाईँको 12 देखि 13% मात्रै छ। भनेपछि त हाम्रो त खुला नाका छ नि त। तपाईँको इन्डिया र नेपाल भनेको खुला नाका हो र जहाँ कि चाहिँ तपाईँको यो खुला नाका भएको हिसाबले चाहिँ यहाँका ग्राहक चाहिँ प्लेनमा गएर अनि इन्डियामा गएर गहना किनेर चाहिँ नेपालमा लिएर उनीहरूले चाहिँ लगाउँदा पनि उनीहरूलाई चाहिँ फाइदा हुने खालको नीति चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ सरकारले, अहिलेको राज्यले गरेको छ।
फाइदा
यो राज्यले गरेको नीति, यो राज्यले लगाएको यो करको हिसाबले गर्ने हो भने त यो खुला निकासाबाट, यो खुला नाकाबाट झन् बढी रूपमा चाहिँ अवैध खालका कारोबार हुने सम्भावना प्रबल देखिन्छ।
हो। अनि अर्को प्रश्न होइन, यता सुन मँगिँदाखेरि कतिपयले सरल रूपमा चाहिँ बाहिरतिर गएर बाहिरको सुन चाहिँ ज्यादा आउँछ नि त नेपालमा होइन। तपाईँ अहिले हेर्ने हो भने दुबईबाट होइन, अन्य अन्य गल्फ कन्ट्रीहरूबाट चाहिँ बाहिरबाट सुन ज्यादा आइरहेछ होइन। सर्वसाधारणले किन्दाखेरि चाहिँ यहाँ गरगहना नबनाउने, बरु विदेशतिर गएको बेला उतैबाट गरगहनाहरू बनाएर आउँछ। यो भनेको सरकारले रेट बढाएकै कारणले गर्दाखेरि हो होइन। अनि यसरी रेट बढाइरहँदाखेरि मैले भोगेको कुरा होइन, मैले देखेको कुरा, म जति बेला थाहा पाउँथेँ त्यति बेला सुनको रेट 52,000 रुपियाँ तोला थियो, अहिले लगभग लगभग 2 लाखको आसपासमा छ होइन। यसरी सुनको रेट बढ्दै गयो भने अबको पछिल्लो जेनेरेसनमा सर्वसाधारण मान्छेले, किनकि सुन एउटा होइन बेलायती वस्तु नभएर हामीहरूको परम्परासँग जुडेको चिज हो होइन। अनि अबको पछिल्लो जेनेरेसनले चाहिँ सुन त्यति सजिलै चाहिँ गेन गर्न सक्छ, सुन त्यति सजिलै चाहिँ उपभोग गर्न सक्छ त अब यसरी रेट बढ्दै गयो भने?
यसरी रेट बढ्ने कुरा एक ठाउँमा छ। रेट चाहिँ तपाईँको नेपाल सरकारले बढाउने पनि होइन, नेपालका व्यवसायले बढाउने पनि होइन, यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै चाहिँ तपाईँको यसको मूल्यको मापन हुन्छ र अन्तर्राष्ट्रिय स्तरबाटै मापन भएर नेपालमा सुन भित्रिने हो होइन। आज सुनको भाउ नेपालमा मात्रै नभएर संसारैभरि किन सुनको भाउ बढिरहेको छ भने सुन भनेको तपाईँको यो संसारमा जति पनि चिज छन् ती चिजहरूभन्दा सबभन्दा बलियो र शक्तिशाली चिज हो होइन। तपाईँको सुन एकदमै बलियो अनि शक्तिशाली चिज भएको हिसाबले नै अहिले सम्पूर्ण देशहरूमा चाहिँ तपाईँको चाहिँ हरेक किसिमका रोजगारीहरू, हरेक किसिमका बेरोजगारहरू चाहिँ तपाईँको बेरोजगारहरू चाहिँ नभएको अवस्था छ। बेरोजगार नभएको अवस्थाले गर्दाखेरि के भयो भने मान्छेसँग कोही न कोहीसँग त पैसा छ नि त, कोही न कोहीसँग पैसा भएको मान्छेले त फेरि सुनमै लगानी गरिदिएछ होइन। सुनमा लगानी गरिदिएपछि त के भयो, सुनको भाउ बढ्यो। अनि सुनको भाउ बढ्यो भने चाहिँ तपाईँको कसै न कसैले त पैसा कमाउँछ नि त, त्यो कमाएको पैसाले चाहिँ तपाईँको हिजो चाहिँ तपाईँको 5 तोला किन्न सक्ने मान्छेलाई चाहिँ तपाईँको सुन चाँदी भनेको चाहिँ एउटा सम्पत्ति हो र यो सम्पत्तिलाई चाहिँ तपाईँको विलासिता कर चाहिँ लगाइन हुँदैन भन्ने चाहिँ हाम्रो व्यवसायको, आम व्यवसायको चाहिँ माग हो
ओके, तपाईँको यो अभियान चाहिँ पुरा होस्, तपाईँहरूको माग सरकारले सुनोस्। अन्त्यमा जाँदा जाँदै केही भन्नुहुन्छ भने भन्नु।
होइन। सरकारले यो एकदमै जेन्युन रूपमा चाहिँ तपाईँको यो माग हाम्रो सुन्नुपर्छ। किन भन्दाखेरि तपाईँको यदि चाहिँ सरकारले यो 2% विलासिता कर र 13% हिरा तथा बहुमूल्य पत्थरमा लगाएको कर चाहिँ यदि सरकारले खारेज गरेन भने हामी आम व्यवसायीहरू पनि तपाईँको विस्थापित हुने अवस्था रहन्छ र नेपालमा भएका चाहिँ जति पनि हाम्रा आम उपभोक्ताहरू छन् उनीहरू झन् के हुन्छ, तपाईँको उहाँहरूसँग भएको पैसा लगानी गर्ने ठाउँ हुँदैन, उहाँहरूको पैसा अन्य क्षेत्रमा खर्च हुन्छ, अन्य क्षेत्रमा मासिन्छ र उहाँहरू झन् के हुन्छ, गरिब हुँदै जानुहुन्छ। त्यस कारणले चाहिँ यो चाहिँ तपाईँको विलासिता कर 2% र 13% हिरामा लगाएको कर राज्यले जुनसुकै हालतमा पनि खारिज गर्नुपर्नेछ।
ओके, धन्यवाद।
हस्, thank you.